नमस्कार, म सञ्जय ठकुरी, भारतीय गोर्खा अल्पसंख्यक मञ्चको अध्यक्ष, साथै आज मसँग हुनुहुन्छ मेरो मुख्य सल्लाहकार मेरो कलिग सर एम रायमाझी है, र यहाँ हुनुहुन्छ मसँग सेक्रेटरी जेनरल हाम्रो सर गौतम कालीकोटीज्यू है। र यहाँ हाम्रो भारतीय गोर्खा अल्पसंख्यक मञ्चको जुन हामीले 18 र 19 को जुन गोर्खा सांस्कृतिक कार्यक्रम छ, त्यो कार्यक्रमको चाहिँ कोअर्डिनेटर हाम्रो रेमोना थापा हाम्रो यहाँ हुनुहुन्छ है कोअर्डिनेटर। र आज तपाईँहरूको समक्षमा चाहिँ हामी यो च्यानलको माध्यमबाट हजुरहरूको समक्षमा आएको छौँ। र विशेष गरी के छ भने हामीले अगावै करिब करिब एक महिना अगाडि हामीले समस्त दार्जिलिङको पार्टीहरूलाई लिएर एउटा औपचारिक रूपमा चिठी हामीले उस गरेको थियौँ, उहाँहरूलाई हामीले पठाएको थियौँ कि हामीले सर्वभारतीय स्तरमा हामीले तपाईँको सरकार समक्ष कतिवटा अब गोर्खा माइनोरिटी फोरमको तर्फबाट सरकारलाई कतिवटा हामीले दस्तावेज बुझाउनु पर्ने स्थिति भएकोले गर्दाखेरि हामीले यो 18 र 19मा चाहिँ एउटा हामीले सांस्कृतिक गोर्खाहरूको सांस्कृतिक कार्यक्रमलाई हामीले अगाडि लिएर चाहिँ एउटा कार्यक्रम तय गरेको थियौँ। त्यो तय भएको मुताबिक हामीले सबै पार्टी, पहाडमा जति पनि पार्टीहरू छ त्यो पार्टीहरूलाई लिएर चाहिँ हामीले उहाँहरूलाई सहयोग मागेर हामीले यो कार्यक्रमलाई चाहिँ सफल बनाइदिने हामीले आह्वान गरेको थियौँ है। र त्यही मुताबिक सबै पार्टीहरूको एउटा आश्वासन पाए बापत हामीले यस कार्यक्रमलाई अगाडि बढाएर लगिरहेको थियौँ र हामीले पब्लिकली एनाउन्समेन्ट गरेको थिएनौँ, किनकि अब सरकारी प्रावधान अनुसार हामीले कतिपय लेखा जोखा गर्नुपर्ने स्थिति भएकोले गर्दाखेरि हामीले यो 18 र 19 को जुन चाहिँ दुई दिनको गोर्खा सांस्कृतिक कार्यक्रम एक्जिबिसनको जुन चाहिँ उस थियो, हामीले सेन्ट रोबर्ट्स उच्चतर माध्यमिक विद्यालयको प्राङ्गणमा गर्ने एउटा हामीले हाम्रो कमिटीले निर्णय लिए बापत हामीले तपाईँको यो 25/10 मा चाहिँ हामीले सेन्ट रोबर्ट्समा हामीले एउटा एप्लिकेसन पुटअप गरेको थियो कि हामीलाई यो 18 र 19 को कार्यक्रम गर्ने पर्मिसन दिया जाओस् भनेर। र सेन्ट रोबर्ट्सले पनि हामीलाई यस विषयमा उहाँहरूको तर्फबाट हामीलाई चिठी उहाँहरूले दिनुभयो, एप्रुभल लेटर दिनुभयो है कि तपाईँहरूले दुई दिनको कार्यक्रम गर्नु सक्नुहुन्छ भनेर। र यो एप्रुभल हामीले पाए पश्चात अब सिस्टमेटिक तरिकाले हामीले अगाडि बढ्दै जाँदाखेरि हामीले नगरपालिकामा पनि हामीले यसको रेफरेन्स लिएर नगरपालिकामा हामीले एप्लाई गरेको थियौँ र नगरपालिकाबाट हामीले हिजो 3 तारिक 12 2021मा नगरपालिकाबाट पनि हामीले अनुमति पायौँ यस कार्यक्रमको। र लगत्तै हामीले प्रशासनिक एउटा प्रावधान अनुमति हामीलाई चाहिने भएकोले गर्दाखेरि चाहिँ हामीले फेरि सदर थानामा र फायर ब्रिगेडको जुन चाहिँ यो नगरपालिकाले जुन एउटा नोटिफिकेसन ग्याजेट हामीले जुन चाहिँ पर्मिसन दिनुभयो, यसमा दुई तिनवटा क्लज हालेर दिँदाखेरि चाहिँ हामीले तपाईँको सदर थानामा पनि हामीले बुझाएको छौँ र त्यहाँबाट पनि हामीलाई पर्मिसनको लागि आज पनि गएको थियौँ र सोमबार बोलाउनु भएको छ है। र अर्को फायर जुन चाहिँ के अरे ब्रिगेडको जुन चाहिँ त्यहाँबाट पनि हामीलाई एप्रुभल चाहिने रहेछ है। र यो दुई दिनको कार्यक्रमलाई हामीले मोटामोटी सङ्गठन हाम्रो अल्पसङ्ख्यक मञ्चको तर्फबाट गर्ने निर्णय लिएर अस्ति हामीले 28 तारिक तपाईँको हरिदास हट्टा कम्युनिटी हलमा चाहिँ हाम्रो रेमोना थापाज्यूको नेतृत्वमा हामीले एउटा तपाईँको 32वटा वार्डलाई लिएर साथै नगरपालिकाको निर्देश अनुसार निर्देश बमोजिम हामीले त्यहाँनिर 1देखि 32वटा वार्डलाई लिएर हामीले एसएचजी ग्रुपलाई लिएर हामीले त्यहाँनिर एउटा कार्यक्रम गरेको थियौँ, कार्यक्रम मिटिङ गरेको थियौँ। त्यो मिटिङमा चाहिँ हामीले के एनाउन्समेन्ट गरेको थियौँ भन्दाखेरि कि यो 18 र 19 को दुई दिनको कार्यक्रममा 1देखि 32वटा वार्डको जति पनि एसएचजी ग्रुपहरू छ, एसएचजी ग्रुपहरूलाई चाहिँ हामीले एक एकवटा दोकान स्टल दिएर उहाँहरूको पनि 2 दिनको यो कार्यक्रममा दोकान लगाएर केही मात्रामा एसएचजी ग्रुपको पनि आफ्नो आफ्नो एउटा आय स्रोतको बाटो होस् भनेर हामीले यो कार्यक्रम नगरपालिका अधीनस्थ जुन चाहिँ एसएचजी ग्रुपलाई हामीले यो प्रस्ताव राखेको थियौँ। र उहाँहरूसँग मिटिङ बस्नुभन्दा अगाडि चाहिँ हामीले नगरपालिकाको सम्बन्धित निकायसँग हामी यो विषयमा चाहिँ बसेको थियौँ। बस्दाखेरि उहाँहरूले यो हाम्रो कार्यक्रमको जुन चाहिँ बुँदालाई चाहिँ मन पराएर चाहिँ उहाँले यो जुन कार्यक्रमलाई अगाडि बढाउँदै लाने एउटा अनुमति दिए बापत उहाँहरूकै निर्देशअनुसार हामीले 28 तारिक हामीले कम्युनिटी हलमा हामीले प्रस्ताव राखेको थियौँ। र हुन त हामीले आजसम्म जति पनि हामीले हेऱ्यौँ, जति पनि कार्यक्रम हामीले गरेको देख्यौँ र सबै त्यहाँनिर जति जति मेलाहरू जति पनि एक्जिबिसनहरू हुन्छ त्यहाँ दोकान थापेकोमा केही न केही एमाउन्ट डिपोजिट गरेर दोकान दिने चलन हामीले चाल पायौँ। तर हामीले अल्पसङ्ख्यक मञ्चले चाहिँ के निर्णय लियो भन्दाखेरि आज एसएचजी ग्रुपहरू जति पनि छ 32वटा वार्डको एसएचजी ग्रुपलाई एक एकवटा एसएचजी ग्रुपलाई चाहिँ एउटा दोकान दिएर हामीले उनीहरूबाट कुनै पनि रेनोभेसन, हामीले कुनै पनि पैसा नलिकन उहाँहरूलाई चाहिँ हामीले दोकान दिने निर्णय लिएको थियौँ है, निर्णय लिएको थियौँ। र अस्ति 28 तारिक हामीले कतिवटा हाम्रो कार्यक्रमको हामीले खेसराहरू हामीले त्यो दिन फ्याँकेको थियौँ है, फ्याँकेको थियौँ। त्यसमा हामीले कतिवटा लकी ड्रहरूको पनि कुराहरू छ, कतिवटा इन्ट्रेन्स टिकटहरूको टोटल सम एमाउन्ट गरेर कार्यक्रमहरूको विषय लिएर हामीले त्यस कार्यक्रमद्वारा हामीले प्रसारित हामीले सबै 1देखि 32वटा वार्डकोलाई हामीले जनाएको थियौँ। जनाउँदाखेरि आजसम्म नगरपालिकाको अधीनस्थ जम्मा जम्मी रहेको एसएचजी ग्रुप हामीले जान्नमा आउँदाखेरि करिब 160देखि माथि हामीले के अरे एसएचजी ग्रुप भएको चाल पायौँ है। तर हामीसँग जोडिन अहिलेसम्म जोडिएको हाम्रो तपाईँको टोटल करिब करिब 80 एसएचजी ग्रुप चाहिँ हामीसँग जोडिएको छ। 80 एसएचजी ग्रुप हामीले जोडिएको छ। र अब यहाँनिर कतिपय कुराहरू हुँदैछ कि त्यत्रो 80जना त्यत्रोजनालाई चाहिँ त्यत्रो सेन्ट्रल बसमा दोकान कसरी दिन्छ, कस्तो प्रकारले गर्छ है, त्यहाँ त दोकान दिन अट्दैन भन्ने कुराहरू राखेको थियो। र हामीले एउटा वार्डलाई एउटा दोकान दिने हामीले वचन हामीले दिएको थियौँ र हामी त्यसमै कायम छौँ। र अब त्यत्रो एसएचजी ग्रुपलाई चाहिँ कसरी त्यहाँनिर समावेश गर्ने भन्दाखेरि हामी त्यसको चाहिँ एउटा हामीले योजना बनाइदिएको छौँ कि एउटा वार्डबाट कतिजना एसएचजी ग्रुपहरू मिलेर एउटा दोकान उहाँहरूले गर्नु सक्ने एउटा हामीले प्रावधान बनाइदिएको छौँ। त्यो हामी आउने दिनमा हामी तपाईँहरूलाई एसएचजी ग्रुपलाई हामी राखेर सम्झाएको हुन्छौँ है। र जति पनि एसएचजी ग्रुपहरूले मिलेर चाहे 80जना होस्, चाहे 80 ग्रुप होस्, चाहे 100 ग्रुप होस्, चाहे जति नै ग्रुप होस्, त्यो सबै ग्रुपलाई चाहिँ हामी हाम्रो योजनाको तहत उहाँहरूलाई मिलाएर 32वटा वार्डमा नै हामी मिलाएर दोकान दिने हाम्रो प्रावधान हामीले राखेको छौँ। र एक दुई दिनमा हामी तपाईँहरूलाई यस विषयमा एसएचजी ग्रुपलाई बोलाएर हामी यो विषयमा राख्छौँ। र अर्को कुरा के छ भने यहाँनिर अब अहिले आज हिजो भर्खर हाम्रो आज 4 तारिक हो, हिजो 3 तारिक हामीले यो तपाईँको नगरपालिकाको के अरे बाट हामीले यो पर्मिसन लियौँ। अब प्रशासनिक अब हामीलाई पर्मिसन अब सोमबार बोलाएको छ, हामी सोमबार गएर के कस्तो छ, किनकि अहिले अब कोभिडको जुन चाहिँ एउटा थर्ड वेभको जुन चाहिँ एउटा आइरहेको छ, त्यसमा कतिवटा थाना प्रशासनले पनि अब यस्तो स्थिति भइरहेको छ, त्यहाँ कसरी उस गर्ने के गर्ने, अब त्यो कतिवटा कुराहरू चल्दैछ र के कस्तो हुन्छ। अब यहाँनिर अब सोसियल डिस्टेन्सको कतिवटा कुराहरू आउँदैछ, यहाँनिर कतिवटा अब हामी जानी जानी पनि हाम्रो जाति, हाम्रो गोर्खा जातिलाई हामी एउटा त्यस्तो उसमा भिडभाडमा हामी गराउन हामी चाहँदैनौँ। तर पनि अब हामीले यो मेलालाई चाहिँ कसरी हुन्छ गोर्खा सांस्कृतिक कार्यक्रमलाई हामी अगाडि बढाएर लाने र हाम्रो कार्यक्रमबाट हाम्रो गोर्खा है हाम्रो जुन चाहिँ नेबुला भनिन्छ, नेपाली भोटे लाप्चे हामी सबै गोर्खाली भन्ने एउटा जुन चाहिँ म्यासेज छ, हामी सबै विश्वलाई नै एउटा हाम्रो सांस्कृतिक हाम्रो कार्यक्रमहरू गरेर चाहिँ एउटा डकुमेन्ट्री बनाएर चाहिँ हामी समस्त जात गोष्ठीलाई चाहिँ हामी के अरे भारतमा सरकारदेखि लिएर सङ्घ संस्थाहरूलाई अरू समुदायलाई पनि हाम्रो जाति विषयमा चिनाउन चाहन्छौँ, हाम्रो भाषा विषयमा चिनाउन चाहन्छौँ। त्यसैले गर्दाखेरि आज हामीले यो कार्यक्रम गरेका छौँ र हाम्रो यो कार्यक्रम हामी सफल गरेपछि लगत्तै हाम्रो राष्ट्रिय सम्मेलन एउटा 29वटा राज्यलाई नै लिएर हामीले गान्धी मैदानमा पनि हामीले अगावै हाम्रो कार्यक्रम तय भइसकेको छ र त्यसलाई पनि हाम्रो पहल चलि नै रहेको छ है। तर समय परिस्थितिले अब के कस्तो निर्णय के मोड लिन्छ, तर हामी आज तपाईँहरूलाई यो च्यानलको माध्यमबाट चाहिँ के भन्न चाहन्छौँ भने यो कार्यक्रम मोटामोटी अब हामीले पर्मिसन पाएका छौँ, हामी गर्ने पक्षमा छौँ र सबैलाई समेटेर हाम्रो के अरे जातीय वेशभूषा, खानपान र संस्कृति कल्चरहरू जति पनि हाम्रो विषयमा चाहिँ हामी के अरे समस्त उसमा चाहिँ हामी चिनाउन चाहन्छौँ। र त्यसले गर्दाखेरि यहाँनिर जति पनि यो च्यानलबाट सुन्नुहुने हाम्रो जति पनि 1 देखि 32वटा वार्ड साथै खरसाङ, कालिम्पोङ, जति पनि जिटिए क्षेत्रको जति पनि हाम्रो सज्जनवृन्दहरू हुनुहुन्छ, उहाँहरूलाई हामी आह्वान गर्छौँ कि तपाईँहरू यस मेलामा तपाईँहरू आएर चाहिँ हाम्रो गोर्खा संस्कृति कार्यक्रमको शोभा बढाइदिनुहुन्छ भन्ने म यहाँबाट तपाईँहरूलाई के अरे निम्तोसहित अपिल गर्न चाहन्छु है। र यो के हो भन्दाखेरि यो प्रकारको कार्यक्रम हुन त अरू के अरे अरू सङ्गोष्ठीहरूले पनि गरि नै रहेको छ, तर हामीले यो एउटा ऐतिहासिक एउटा कार्यक्रम बनाएर यसलाई हामी के अरे सरकार समक्ष पुर्याउन चाहन्छौँ। किनकि भारतमा बस्ने गोर्खाहरूलाई हामीले त भारतीय गोर्खा अल्पसंख्यक मञ्चको हाम्रो मुद्दा नै के हो, हामीलाई के अरे अल्पसङ्ख्यकको दायरामा हालेर हामीलाई अधिकार दिनुपर्छ भन्ने हाम्रो जुन चाहिँ एउटा आवाज एउटा हामीले उठाएका छौँ र समस्त भारतमा कसरी हामी अगाडि बढ्नुपर्छ, के गर्नुपर्छ त्यस विषयमा चाहिँ अलिकति, किनकि हाम्रो जुन चाहिँ भाषा, भाषा बाँचे जाति बाँचे, जाति बाँचे संस्कृति, संस्कृति बाँचे गोर्खाको चिनारी बाँचे, चिनारी बाँचे हाम्रो अस्तित्व भन्ने जुन चाहिँ एउटा हाम्रो उस छ त्यस विषयमा चाहिँ, किनकि हामी आज सिक्किम, दार्जिलिङ, आसामको केही भागमा हामी र उत्तराखण्डको पनि प्रायः बोल्दैन र सिक्किम, दार्जिलिङ, डुवर्स र आसामको केही राज्यहरूमा हामी नेपाली बोल्ने गोर्खाहरू छौँ। प्राय अरू राज्य 29वटा राज्यमा चाहिँ हाम्रो के अरे भाषालाई हामीले बिर्सिसकेको छौँ, खालि गोर्खाको एउटा ट्याग मात्रै भइसकेको छ है। र हामी गोर्खा भन्छौँ तर हाम्रो भाषा बोल्नु नसक्ने, हाम्रो भाषा लेख्नु नसक्ने स्थिति पैदा भएर गएको छ। र यो आफ्नो भाषा संस्कृतिलाई बचाउनुको लागि चाहिँ के गर्नुपर्छ, कसो गर्नुपर्छ, त्यसमा चाहिँ हाम्रो यहाँ विद जो हामीले इन्जिनियर हाम्रो गौतम कालीकोटीज्यू हुनुहुन्छ, उहाँले पनि यो विषयमा चाहिँ एक दुईवटा कुरा राखिदियोस् भन्ने म उहाँलाई अपिल गर्छु। धन्यवाद।